आगामी शनिबारदेखि कैलालीको धनगढीमा हुन लागेको धनगढी प्रिमियर लिग डिपिएलको तयारी पुरा भएको छ। मैदान मर्मत, पिच निर्माण तथा अस्थायी प्याराफिट निर्माण कार्य पुरा भएको छ भने प्रतियोगिताका लागि टिमहरू आउने क्रम पनि सुरु भएको छ।
विगतमा धनगढीको संघीय प्रहरी कार्यालय मैदानमा हुँदै आएको डिपिएलको तेस्रो संस्करण धनगढीकै बोरारानीमा रहेको प्रस्तावित अन्तर्राष्ट्रिय रङ्गशाला ड्रिम फाप्लाको क्रिकेट मैदानमा हुँदैछ। फाप्लामा अहिले आइसिसीको मापदण्ड अनुसार अन्तर्राष्ट्रिय स्तरको मैदान र 5वटा पिच निर्माण गरिएको छ। झन्डै 10 लाखभन्दा बढी रकम खर्च गरेर 5000 बढी दर्शक अटाउने अस्थायी प्याराफिट निर्माण गरिएको छ।
अब तयारी पुरा भइसकेको छ, खालि अब यसलाई हुन्छ नि यसलाई सजावट गर्ने र उनलाई त्यति काम मात्र बाँकी रहेको छ। 5वटा विकेटहरू तयार भइसकेको र आउटफिल्ड तयार भइसकेको छ र बाहिर पनि गर्नुपर्ने सम्पूर्ण तयारीहरू पुरा भइसकेको छ। अनि खेलाडीहरू अफिसियलहरू आउने क्रम पनि जारी छ। कम्फर्टेबली बस्ने हो भने कम्तीमा 5000 दर्शकहरू आरामले यसमा हटाउँछन् होइन, त्यही हिसाबले व्यवस्था गरेको छ।
प्रतियोगिताको पुरस्कार राशि पनि बढाइएको छ। प्रतियोगिताको कुल पुरस्कार राशि 60 लाख रहेको छ। त्यसमा विजेताले 30 लाख, उपविजेताले 12 लाख, तेस्रो हुनेले 4 लाख तथा चौथो हुने टोलीले 2 लाख पाउनेछन्। अघिल्लो संस्करणको डिपिएलको विजेताले 25 लाख पाएका थिए भने उपविजेताले 10 लाख हात पारेका थिए। यस्तै प्रतियोगिताको गोल्ड स्टार मोस्ट भ्यालुएबल प्लेयरलाई गोल्ड स्टार सुनको जुत्ता दिइनेछ। प्रत्येक खेलका म्यान अफ the म्याचलाई 15,000 पुरस्कारको व्यवस्था गरिएको छ।
होइन, अब पुरस्कार हिसाबको गत वर्षभन्दा हामीले वृद्धि गरेर 20%ले वृद्धि गरेका छौँ र प्रथमलाई 30 लाख, द्वितीयलाई 12 लाख अनि तृतीयलाई 4 लाख, चौथोलाई 2 लाख भनेर गरेको छौँ। छैन, सबभन्दा ठुलो फरक नै ग्राउन्ड छ होइन, जहाँ हामीले प्रस्तावित अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने भनेको छ त्यहीँ नै गरिरहेको छौँ। त्यसले चाहिँ अब अन्तर्राष्ट्रिय रङ्गशालालाई समयमा पुरा गर्नलाई थप दबाब यसले सिर्जना गर्नेछ। त्यहाँसम्म पुग्नको लागि एउटा सिडीको रूपमा हामीले यो प्रतियोगितालाई लिएका छौँ।
तेस्रो संस्करणमा Dhangadhi Stars, CYC Attariya, Mahendranagar United, Rupandehi Challengers, Biratnagar Kings र काठमाडौँ गोल्डेन्स गरी 6 टोलीको सहभागिता रहेको छ। उनीहरूमध्ये अधिकांश टोलीले 2 जना विदेशी खेलाडी पनि अनुबन्ध गरिसकेका छन्। टिम मालिकहरूले समेत टिमको तयारी पूरा गरेका छन्।
सबै कुरा भइसकेको छ। अब फरेन प्लेयरको कुरामा चाहिँ अब फरेन प्लेयर एक दुई दिन टाइम लिएको छ, इन्टरनेसनल फ्लाइट हो, टाइम लाग्छ आउन होइन। अनि फर्स्ट गेमको लागि सबै टिम भोलि एसेम्बल हुने, भोलि टिम मिटिङ पनि बस्छ, प्र्याक्टिस पनि स्टार्ट हुन्छ। हाम्रो किट पनि आइसकेको छ, नेपालमा आइसकेको छ, तर यहाँ आउनु बाँकी छ। लगभग लगभग हामीले अब फर्स्ट गेमको लागि चाहिँ 99.99% हामी रेडी नै छौँ, अब ग्राउन्डमा उत्रिन मात्र बाँकी छ।
माघ 26 गतेदेखि फागुन 11 गतेसम्म हुने प्रतियोगितामा नेपाली क्रिकेट टिममा आबद्ध विभिन्न 6 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको खेल तालिका सार्वजनिक भइसकेको छ। यो प्रतियोगिताले नेपाली क्रिकेटलाई ठूलो टेवा पुर्याउने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी।